सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, आजको मुख्य आकर्षण तपाईँ सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरू जो विभिन्न पेसा, विभिन्न व्यवसाय, विभिन्न क्षेत्र र साँच्चै भन्नुपर्दा यो समाजको कुनै न कुनै तह र तब्कालाई नेतृत्व गर्ने तपाईँ जनप्रतिनिधिज्यूहरू समेतको उपस्थितिले यो कार्यक्रम भव्य र सभ्य भइरहेको छ। म यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नु सबैले मेरो नमस्कार। सबैलाई एकचोटि सोध्न चाहन्छु, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
सबैलाई सोधेको मैले, एकजनालाई मात्र होइन, सन्चै हुनुहुन्छ? यति भन्दा भन्दै पनि करिब करिब 60-70% जतिको त आवाज आयो। उहाँहरूप्रति त म धन्य छु। बाँकी 25-30% व्यक्तित्वहरू बडो गजरक्क परेर बोल्न हुने हो कि नहुने हो, बोलौँ कि नबोलौँ, तिमीहरूको जस्तो कार्यक्रममा आएर म किन बोल्ने भन्ने पनि लागेको होला। त्यही भएर बडो गजरक्क परेर बस्नुभएको छ। म आवाज दिने व्यक्तिहरूप्रति अत्यन्तै कृतज्ञ हुँदै त्यो आवाज नदिने, मैले हालखबर सोद्धाखेरि पनि ठिकै छु पनि नभन्नेहरूलाई समेत पुनः एकचोटि सम्मानपूर्वक सोध्न चाहन्छु, सबैलाई सन्चै हुनुहुन्छ? भत्तै बढेर 95% पुग्यो। कहिलेकाहीँ 5% मनोरोगीहरू हामी जहाँ पनि हुन्छौँ। म मनोविज्ञानको विद्यार्थी, मनोरोगी भनेर भन्ने गर्छु। मनोरोगी भनेको के हो भने वनको बाघले खाओस् नखाओस्, मनको बाघले हामीलाई सधैँ खाइरहेको हुन्छ। यस्तो सभ्य र भव्य कार्यक्रममा बसिरहँदा पनि खै कता कताका तनावहरूले दिमाग घुमिरहेको हुन्छ। झन् त्यसमाथि पनि भर्खरै निर्वाचन सकिएको त्यो आलो घाउ ताजै होला। थुप्रै जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ। तपाईँहरूले बोकेको जुन आस्था थियो, ती आस्था र ती दर्शनलाई खै किन हो नेपाली जनताले अहिले केही समयलाई पर्ख र हेरको अवस्थामा राखिदिएका छन्। सायद त्यो कारणले पो होला कि हामी 5% व्यक्तित्वहरू बडो तनावमा छौँ कि जस्तो अनुहारले देखाइरहेको छ। म तपाईँ सम्पूर्ण नेपाली कङ्ग्रेसको आस्थालाई फलो गर्ने, तपाईँ सम्पूर्ण नेपाली कङ्ग्रेससँग आस्था राख्ने व्यक्तित्वहरू, नेकपा एमालेसँग आस्था राख्ने व्यक्तित्वहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आस्था राख्ने तमाम व्यक्तित्वहरू, राष्ट्रिय जनमोर्चासँग आस्था राख्ने व्यक्तित्वहरू, अनि पछिल्लो समय विजयको उत्सवले होला हाम्रो खुट्टा भुइँमा अझै छैन राष्ट्रिय स्वतन्त्र पार्टीका आस्था राख्ने तपाईँ व्यक्तित्वहरू र नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित आस्था राख्ने र मैले भन्न छुटाएको कुनै त्यस्तो राजनैतिक दल र राजनैतिक पार्टी छ भने ती पार्टीका पनि आस्था राख्ने तपाईँ व्यक्तित्वहरू यस कार्यक्रममा आउनुभएको छ। हामी भने सबै पार्टी, सबै धर्म, सबै जात जाति, सबै क्षेत्रप्रति समान किसिमको दृष्टिकोण राख्दछौँ, किनकि यो विशुद्ध व्यवसायिक संस्था हो। यहाँहरू सबैप्रति हाम्रो उत्तिकै सम्मान छ र हामी त भन्छौँ देशको समृद्धि जसले ल्याए पनि यो देशमा हामी नेपाली जनताले अमन, चैन, शान्तिका साथ एउटा कानुनी राज्यमा बसेको अनुभूति हामीले गर्न पाऊँ। मानिसका दैनिक आवश्यकताका वस्तुहरू नुन तेलदेखि लिएर जीवन उपयोग गर्न चाहिने र जीवनलाई व्यवस्थित गर्न चाहिने शिक्षा र स्वास्थ्यका समेत प्रबन्धहरू राज्यको निकायबाट सजिलो ढङ्गले मिलोस्, देशले परिवर्तनको फड्को मारोस्, देशमा समृद्धि छाओस्। म सबैप्रति यो शुभेच्छा पनि राख्न चाहन्छु र अर्को अपिल गर्न चाहन्छु, सधैँ पोलिटिकल पार्टीको मुख ताकेर पनि त बस्ने होइन होला, हामी जनताको पनि त केही न केही जिम्मेवारी छ होला। त्यसैले आउनुहोस्, आशा गरेर मात्रै बस्ने होइन, आफ्नो क्षेत्रबाट हामीले पनि आफू जन्मेको समाज, आफू जन्मेको राष्ट्र र समग्र मानवको हितमा केही गरौँ भन्ने उद्देश्यका साथमा सुरुवात भएको यो युटर्न इन्टरनेसनल आज छैटौँ वर्ष पुग्दै गर्दा, छैटौँ वर्षको यो शुभ अवसर मनाउँदै गर्दा।
साँच्चै नै देशको अहिलेको परिवर्तित माहौल र त्यो बेला युटर्नले सुरुवात गरेको यो अभियान ठ्याक्कै मिल्छ। अब देशमा उत्पादन, अब देशभित्र रोजगारी सिर्जना नगरी यो देश समृद्धि हुन सम्भव नै छैन। त्यसैले म यस शुभ क्षणमा यस कार्यक्रममा पाल्नुभएका तपाईँ तमाम व्यक्तित्वहरू देखिरहेको छु। शिक्षासेवी महानुभावहरू हुनुहुन्छ, समाजसेवी त हुनु नै भयो, यहाँहरू थुप्रै जनप्रतिनिधिहरूको यस्तो एकदमै ओझिलो उपस्थिति रहेको छ। थुप्रै थुप्रै सरकारी कर्मचारीहरू पनि हुनुहुन्छ, महिला उद्यमीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओमा कार्यरत तपाईँ विभिन्न तहका कर्मचारीहरू हुनुहुन्छ। त्यति मात्रै नभएर नेपालको बिमा क्षेत्र र बैंकिङ क्षेत्रसँग सम्बन्धित रहेर काम गर्ने र जनताको सेवा गर्ने तपाईँ बैंकिङ र कर्पोरेट पर्सनालिटीहरू हुनुहुन्छ। र त्यो सँगसँगै केही म त्यस्ता जेनजी भाइ बहिनीहरू पनि देखिरहेको छु। अब जिन्दगीको भविष्यको रेखा कहाँ बसेर कोर्ने, हामीलाई रहर त छ आफ्नै आमा बुवासँग आफू जन्मेकै घर आँगनमा बसेर सुन्दर भविष्य बनाउन पाए हुन्थ्यो। तर पछिल्लो यो एक दशक यता देशको परिवेश र परिस्थिति अनुसार सबै नेपाली युवा युवतीहरू विदेशी भूमिमा नै गएर आफ्नो भविष्यको रेखा कोर्नुपर्ने बाध्यताबाट गुज्रिनु पर्ने अवस्था छ। र थुप्रै त्यस्ता जेनजी भाइ बहिनीहरू म देखिरहेको छु कि के नेपालमा युटर्नमै काम गरेर पनि हामीले स्वस्थ र समृद्ध जीवन जिउन सक्छौँ त? मिठो खाने, राम्रो लाउने हाम्रा सपना पुरा हुन सक्छन् त? एकचोटि बुझाउन त भनेर त्यस्ता थुप्रै कलेज पढ्ने उमेरका भाइ बहिनीहरूको समेत यहाँ उपस्थिति छ। कलेजमा पढाउने गुरुवर्गदेखि त्यो कलेजमा पढ्ने भाइ बहिनीहरूको समेत उपस्थितिले यो कार्यक्रम अझै गर्विलो र अझै भव्य र सभ्य भएको मैले महसुस गरेको छु। यहाँहरू सबैलाई यस शुभ क्षणमा म हार्दिक स्वागत गर्दै युटर्नबाट कसरी अगाडि बढ्न सकिन्छ, युटर्नले ल्याएको अवसर कस्तो हो र यसबाट हामीले सोचेका आफ्ना रहरहरू, खोजेका आफ्ना सपनाहरू कसरी पुरा गर्न सक्छौँ, म आज केही महत्त्वपूर्ण कुराहरू बाँड्न गइरहेको छु। प्रिय महानुभावहरू, सबैभन्दा पहिले त म यस क्षणमा युटर्न इन्टरनेसनल नेपालमा आजभन्दा 5 वर्ष अगाडि, अहिले त यो कम्पनीसँग आफ्नै अस्पताल, आफ्नै फ्याक्ट्री, जुन फ्याक्ट्रीबाट 70-75वटा प्रडक्टहरू जो नेपाल सरकारको GMP certified factory, ISO certification लिइसकेको फ्याक्ट्री, विश्वको जुनसुकै बजारमा लगेर पनि यी प्रडक्टलाई जुनसुकै देशमा पनि बेच्न सक्ने गुणस्तरको प्रडक्ट आफ्नै फ्याक्ट्रीबाट उत्पादन गर्ने अवस्थामा पुगेको छ। आफ्नै अस्पताल छ, आफ्नै फ्याक्ट्री छ, आफ्नै त्यस्तो ट्रेनिङ दिने एकाडेमी छ र त्यस्तै आफ्नै एउटा अर्को युटर्न ग्रुप अफ कम्पनीले अब बिस्तारै देशका अरू क्षेत्रमा पनि रोजगारी स्थापना गर्ने भनेर ठुलो प्लान कोर्दैछ। 5 वर्ष अगाडि यो कम्पनीसँग केही थिएन, थियो त यो गर्छौँ है भन्ने एउटा सोच थियो र एउटा नारा थियो, एउटा भिजन थियो। त्यो बेला यो कम्पनीलाई पत्याउने मानिसहरूमध्ये जो तपाईँ लिडर महानुभावहरू, कतिले यस्ता कार्यक्रममा बाट 2 लाख भन्दा बढी कस्टमरहरू र देशभरिबाट 10,000 भन्दा बढी व्यक्तिहरूलाई आज प्रत्यक्ष रूपमा रोजगारी मिलेको छ युटर्न इन्टरनेसनलको माध्यमबाट। म यस क्षणमा ती सम्पूर्ण लिडरहरूलाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। जो जो व्यक्तित्वहरू अफिसर लेभलमा हुनुहुन्छ, एक्जिक्युटिभ लेभलमा हुनुहुन्छ, म्यानेजर लेभलमा हुनुहुन्छ, प्री स्टार, स्टार र डबल स्टार लेभलमा पुग्नु भएको र कोही कोही त 3 स्टार, 4 स्टार लेभलमा समेत पुग्नु भएको व्यक्तित्वहरू, म तपाईहरूलाई यस क्षणमा हार्दिक स्वागत गर्न चाहन्छु। यो सम्मानको धुन तपाईका लागि। Thank you, thank you. यहाँहरू साह्रै उत्साहित हुनुभएको छ र म यहाँहरूलाई उत्साह नै थप्न आएको छु। म कम्पनीको सबै तहको व्यक्तित्वहरूलाई पुनः एकचोटि हार्दिक स्वागत गर्दै एउटा विषयवस्तुबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। आज मात्र यो कार्यक्रममा आउँदै गर्दा यहीँ नजिकै एकजना पत्रकारसँग भेट भयो। पत्रकारज्यूले सोध्नुभयो, सर आज म जताततै युटर्नको नाम सुनिरहेको छु, वास्तवमा यो युटर्न के हो? युटर्नमा लागेर के हुन्छ सर? कसैले मलाई यहीँनिर सोध्नुभयो। अझ उहाँले भन्नुभयो, छोटोमा बताइदिनुहोस् न। अब यति विशाल कम्पनीको बारेमा छोटोमा बताउन साह्रै गाह्रो थियो, तैपनि मैले एक शब्दमा बताएँ, युटर्नमा लागेर स्वार्थी मानिसहरूको सङ्ख्यामा कमी आउनेछ र सहयोगी मानिसहरूको सङ्ख्यामा वृद्धि हुनेछ।
कसरी त्यो पनि मैले भने। यो बजारमा हुन त मानिसले एउटा वडा कार्यालयमा दर्ता गरेको भरमा, एउटा नगरपालिकामा दर्ता गरेको भरमा, या कम्पनी रजिस्टर कार्यालयमा या नेपालको एउटा कानुन सम्मत किसिमले दर्ता गरेको भरमा मानिसलाई अत्यन्तै हानि हुने रक्सी त बेचिरहेका छन् यो बजारमा। यो बजारमा रक्सीको त खुल्लम खुल्ला कारोबार हुन्छ। रक्सीको प्रत्येक बोतलमा लेखिएकै छ मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। त्यो बेच्ने मानिसले दुई पैसा त कमाएको होला, घरको तला थपेको होला, गाडी र घोडा चढेको होला, तर त्यो व्यक्तिलाई गएर कसैले सोध्यो के तपाईँले गरिरहेको पेसाप्रति तपाईँलाई गर्व छ? कसैले सोध्यो भने त्यो रक्सी बेच्ने मान्छेले भन्ने छ कि पैसा त धेर थोर कमाएको छु, राज्यलाई धेर थोर ट्याक्स त तिरेको छु, तर यस्तो काम अरूले चाहिँ नगरिदिए हुन्थ्यो नै भन्नेवाला छ। त मानिसले यो बजारमा रक्सी त बेच्छन्, चुरोट त बेच्छन्, पान पराग खैनी र गुड्खा त बेच्छन्, जुन बिक्री गरेको सामानले कसैलाई फाइदा गर्दैन। सोच्नुहोस् त, त्यो रक्सीको बोतल त्यसले धेरै कुराको बर्बादी गर्छ। पहिलो कुरा त स्वास्थ्यकै बर्बादी, दोस्रो कुरा पैसाको बर्बादी। जब रक्सी खाएर घरमा जान्छ उस्तै परे घर परिवारसँग झै झगडा पनि हुन्छ, सम्बन्धको पनि बर्बादी। आदरणीय उपमेयर साहब यहीँ हुनुहुन्छ। हामीले अलिक गम्भीर भएर सोच्नुपर्छ कि जस्तो लाग्दैछ मलाई कि मान्छेले आफ्नो फाइदाको लागि रक्सी र चुरोट त बेचिरहेका छन् भने आज म युटर्नलाई हेर्ने गर्छु, जहाँ अस्पतालमा गएर बीसौँ लाख खर्च गर्दा पनि निको हुन नसक्ने त्यस्ता रोगहरू, डाक्टरले डेट दिइसकेका बिरामीहरू जब यो युटर्नले बिक्री वितरण गर्ने रोयल जेली, प्रोपोलिस, हुन त यी औषधि होइनन् रे, मेडिकल साइन्सले औषधि भनेर प्रमाणित गर्दैन, तर यो औषधि भन्दा पचासौँ गुणा राम्रो 21औं शताब्दीको अमृत भन्दा पनि फरक नपर्ने प्रडक्टहरू बजारमा ल्याएको छ। र यी प्रडक्टको कारोबार गर्ने यी लिडर साथीहरू, तपाईँहरूलाई मैले जति सम्मान गरे पनि कम हुन्छ। मान्छेले रक्सी बेच्नेले त कत्रो शिर ठाडो पारेर आफ्नो पसलको बारेमा कुरा गर्छ, अझ उ त्यो बोर्ड टाँसेको छ भुसाल दाईकोमा त एमआरपीमा रक्सी किलोमा मासु लेखेकै छ। त मानिसले रक्सी र चुरोटको व्यापार त कत्रो शानले पम्पलेट छापी छापी, ब्यानर टाँगी टाँगी, भिजिटिङ कार्ड बाँडी बाँडी, अझ यसै गरी जनप्रतिनिधि र अलि लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई त आउनुहोस् न भनेर बोलाई बोलाई त मान्छेले व्यापार गरेका छन् भने यो रोयल जेली, यो अमृतको व्यापार गर्ने युटर्न परिवार, तपाईँहरूलाई जति सम्मान गरे पनि कम हुन्छ। तपाईँहरूले गरेको यो जनताको सेवा सायद कसैले तपाईँलाई प्रशंसाका बाणीहरू नदेलान्, बरु गालीहरू देलान्। यो समाज कस्तो छ भने बिचरा त्यो दुध बेच्ने मानिस बिहानै दुधको क्यान बोकेर, दुधको ट्यामी बोकेर, दुधको जर्किन बोकेर मानिसका घर घर जान्छ। बिहानै दुध बेच्ने मानिस, त्यो किसान। र पनि त्यहाँका मानिसले के भन्छन्, दुध त ल्याइस्, पानी पो हाल्या छस् कि भनेर प्रश्न गर्छन्। बेलुका तिनै घर मालिकहरू दारू पसलमा आफै धाएर जान्छन् र दारूमा आफै पानी हाली हाली सड्काउँछन्, यानि कि भुड्क्याउँछन्। यहाँ चर्चा र प्रशंसा रक्सी पसलको हुन्छ, बिचरा आलोचना त्यो दुध पसलेलाई गरिन्छ। दुध पसलेले गाली खाने समाज हो हाम्रो समाज। त्यसैले युटर्न फ्यामिली, तपाईँहरूलाई कसैले स्याबास भनेनन् भने पनि यो सत्कर्ममा नरोकिनुहोस् है, तपाईँले अरूको भलाइ गर्दै हुनुहुन्छ। त्यही भएर मैले एक शब्दमा भने, युटर्नमा लागेर स्वार्थी मानिसहरूको सङ्ख्यामा कमी आउनेछ र सहयोगी मानिसहरूको सङ्ख्यामा वृद्धि हुनेछ। युटर्न यही हो। सबैले एउटा सानो प्र्याक्टिस गरौँ त। हातमा भएको मोबाइल फोन या डट पेन या कलम या हातमा जे छ कुनै एउटा चिज, अरू केही छैन भने फुलकै थुङ्गा भए पनि कुनै चिज हातमा लिनुहोस् त। मैले चाहिँ यो हातमा यो ल्यापटपको रिमोट रहेछ, यो रिमोटलाई हातमा लिएँ। ल सबैले एक एकवटा चिज जे लिए पनि हुन्छ, पानीकै बोतल लिए नि हुन्छ, उ त्यहाँ अगाडि सबैले एक एकवटा चिज हातमा लिनुहोस् त सबैले। हो ल, हातमा केही नहुनेहरूले सम्झिनुहोस् हातमा केही छ, मुठी कस्नुहोस्, सबैले मुठी कस्नुहोस् त। ल, यो हातमा भएको चिजलाई भुइँमा राख्न खोज्नुहोस्, तल राख्न खोज्नुहोस्। मैले पनि यहाँ तल राख्न खोज्दैछु, तर मैले तल राखिनँ, यसलाई मुठीमै राखेँ, तल राख्न खोजेँ मात्रै। अब यसलाई उठाउनुहोस्, माथि लैजान खोज्नुहोस्, माथि लैजान खोज्नुहोस्। कति राम्रो, कति आज्ञाकारी मानिसहरू। अब फेरि यसलाई तलै राख्न खोज्नुहोस्, तलै लैजानुहोस्, तल भुइँमै। हो, अब फेरि जुरुक्कै उठाउनुहोस्।
माथि लैजान खोज्नुहोस्। ओहो, कति सुन्दर, कति सुन्दर। अब यो हातलाई यथा अवस्थामा राख्नुहोस्, सामान्य अवस्थामा राख्नुहोस्। हजुरहरूले फिल गर्नुभयो, जब यो कुनै सामान तल राख्न खोज्थ्यौँ नि, यो सामान मात्रै तल गएको थिएन, हामी खुद आफू पनि तल जाँदै थियौँ। जब यो सामानलाई माथि उठाउन खोज्दै थियौँ, यो सामान मात्रै माथि गएन, खुद हामी पनि माथि बढ्दै थियौँ, माथि उठ्दै थियौँ। यही हो, अरूलाई माथि जाने, अरूलाई उठाउने कोसिस गर्यो भने अरू त उठ्छन् उठ्छन्, तपाईँ पनि उठ्नुहुन्छ। यही हो, यही हो। यस अर्थमा आजको यो प्राज्ञिक, बौद्धिक र साँच्चै यो समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समेतको उपस्थितिको यो सभाले साँच्चै युटर्नको कर्मलाई, युटर्नको मर्मलाई र आम जनता र नेपाली जनताप्रति कसरी प्रस्तुत हुनुपर्छ भन्ने त्यो धर्मलाई यहाँहरूले नजिकबाट बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज म यहाँहरूलाई कसरी जीवनमा सफल बन्न सकिन्छ, चाहे जुनसुकै क्षेत्रमा लागौँ तपाईँ हामी, राजनीति, व्यापार, समाजसेवा या अन्य क्षेत्रमा कसरी जीवनमा सफल बन्न सकिन्छ, ती सफलताका सूत्रहरू पनि बाँड्नको लागि तपाईँहरूको अगाडि उपस्थित भएको छु। के यहाँहरू लिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?
Yes!
Okay, त्यसो भए विनम्रतापूर्वक म एउटा अपिल गर्न चाहन्छु। त्यो विनम्रतापूर्वक अपिल गर्न खोजेको विषय के छ भने, हामी सबैको हातमा आफ्नै किसिमको, कसैको रातो कलरको फोन होला, कसैको सेतो कलरको फोन होला, कसैको ठुलो डिस्प्ले भएको फोन होला, कसैको सानो टुकटुकै फोन होला। फोन चाहिँ सबैसँग छ। एउटा काम गरौँ, यो फोनलाई सबैले शान्त अवस्थामा राखिदिनु होला। मेरो फोनले चाहिँ यहाँहरू कसैलाई डिस्टर्ब गर्दैन, मैले शान्त अवस्थामा राखिदिएँ। हेर्नुहोस् न, हामी नेपालीहरू कति पछि छौँ कि कति पछि छौँ। विकसित देशहरूमा जब जब यस्तो भव्य र सभ्य सभामा गइन्छ, गेट बाहिरै फोनलाई साइलेन्स या टोटली अफ गरेर मात्रै मानिसहरू सभामा छिर्छन्। हामी त्यो देशको नागरिक आज पनि जननिर्वाचित सभासदहरूको मोबाइल फोन गेटमा खोसेर अनि बल्ल सभासदलाई तालिम दिनुपर्ने अवस्थामा छौँ भने सभासदहरूको त चेतनाको स्तर त्यो छ भने हामी जनताको के होला? त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध, यस्ता सभामा यहाँ मात्रै होइन, जहाँ जानुहुन्छ तपाईँले आफ्नो सभ्यताको परिचय दिनुहोस्, आफू अनुशासित भएको परिचय दिनुहोस्। यस्तो सभामा हामी यहाँ करिब 300 मानिस छौँ, कोही एकजनाको मोबाइल फोन किर किर गरेर बज्यो अनि ऊ चाहिँ हलो हलो भन्दै त्यहाँ गफ गर्न थाल्यो भने 279 जनालाई कति असर पर्छ होला। त्यसैले अधिकार प्रयोग गर्दै गर्दा अरूलाई हानि पनि त गर्नु भएन। त्यसकारण अरूलाई डिस्टर्ब हामी कसैले गर्ने छैनौँ। ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु प्रमुख अतिथिज्यूको अनुमति। Thank you, thank you. एकचोटि जोरदार ताली प्रमुख अतिथिज्यूलाई। यस एक दिन बग्दै गरेको नदीले छेउमा भएको कुवालाई सोध्दै भनेछ, अझ होच्याउँदै भनेछ, ए पानीको कुवा, के तँलाई थाहा छ मेरो हैसियत के छ र तेरो हैसियत के छ? मैले फेरि दोहोऱ्याएँ, बग्दै गरेको नदीले छेउमा भएको कुवालाई हेप्दै र होच्याउँदै भन्छ, ए कुवा, के तँलाई थाहा छ मेरो हैसियत के छ? छेउमा भएको सानो पानीको कुवाले विनम्रतापूर्वक भन्छ नदीलाई, ओहो नदी, तिमी कहाँ विशाल नदी, म कहाँ सानो कुवा, कति फरक छ, कति फरक छ, कहाँ तिम्रो हैसियत, कहाँ मेरो हैसियत, म भन्दा त तिमी कैयौँ गुणा महान छौ। त्यति मात्रै होइन, फरक यो पनि छ, तिमी बहने, म जहाँको त्यहीँ रहने, फरक त यसै पनि हुने नै भयो। फरक अर्को पनि छ, तिमी बहँदै जाँदा, बग्दै जाँदा तिमी प्यासीहरूको नजिक नजिक पुग्छौ, तर मेरो नजिक भने प्यासीहरू आफै आउँछ। फरक त यो पनि छ। फरक अर्को पनि छ, तिमी बहँदै बहँदै जाँदा पहिले साह्रै मिठो हुन्छौ, हुन पनि हो, मूलको पानी कति मिठो हुन्छ होइन त? हो, पहिले तिमी साह्रै मिठो हुन्छौ, बग्दै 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 जब तिमी समुद्रमा पुग्छौ तब त एक घुड्की पनि कसैले निल्न सक्दैनन्, त्यति नमिठो हुन्छौ। तर म पहिले पनि मिठै हुन्छु, जब मेरो पानीको सतह बढ्छ पछि झन् मिठो हुन्छु, कारण तिमी माथिबाट तलतिर बग्छौ, म तलबाट माथितिर निस्किन्छु। हो, जसले आफ्नो लेभललाई आफ्नो स्तरबाट बढाउने कोसिस गर्छ त्यो पानी मात्र होइन, त्यो मानिस पनि सबैका लागि प्रिय र मिठो हुन्छ। तपाईँहरू पनि आजबाट आफ्नो स्तर बढाउने कोसिस गर्नुहोस्। तपाईँ जुन तह र तबकामा हुनुहुन्छ, आर्थिक रूपमा, सामाजिक रूपमा, या व्यक्तिगत चेतनाको हिसाबले जुन तहमा हुनुहुन्छ आफ्नो स्तरबाट उठ्ने व्यक्ति सबैका लागि प्रिय हुन्छ। त्यसैले आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, आफ्नो स्तरबाट उठौँ। त्यही भएर युटर्नले अपिल गर्दैछ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो देशको समृद्धिको लागि उठौँ, रोजगारी सिर्जना गर्नको लागि उठौँ, नेपाली किसान दाजुभाइले उत्पादन गरेका वस्तुहरूलाई बिक्री प्रवर्धन गर्न उठौँ र विश्व बजारमा हामी श्रम बेच्न मात्रै जाने होइन, अब व्यापारी भएर गलामा टाई लगाएर ती चाइना, ती जापान, ती अस्ट्रेलिया, ती अमेरिका या कुनै खाडी राष्ट्रहरूमा हामी मजदुर भएर जाने होइन, हामी व्यापारी भएर जाउँ र त्यो व्यापार चाहिँ के को गर्ने त भन्दा युटर्नले उत्पादन गरेका वस्तुहरूको गरौँ भन्दै यो अभियानको सुरुवात भएको हो, जसको फुल फर्म युटर्नको अर्थ UTURN, यसको पूर्ण अर्थ हो universal trade to uniting real Nepalese, अर्थात् सच्चा नेपालीहरू एकत्रित भएर विश्वमा व्यापार गरौँ है भन्ने संस्था वास्तवमा युटर्न हो। त्यसकारण यो संस्थाको आज छैटौँ वार्षिक उत्सवको यो शुभ अवसरमा अहिले प्रमुख अतिथिज्यूले अरू धेरै कुरा भन्नुहुनेछ। हामीलाई रहर त काठमाडौँमा नै भव्य किसिमले एनिभर्सरी मनाउने रहर थियो, तर यसो हिसाब गरेको काठमाडौँमा त्यस्तो कुनै सभा हल रहेनछ। एउटा सभा हल थियो गोदावरीमा, तर अस्ति जेनजी आन्दोलनमा त्यो हल तहस नहस भएर जलेर नष्ट भयो। त्यो हल बन्न अझै 2-5 वर्ष लाग्न सक्ला। काठमाडौँमा यो जनमानस अट्ने कुनै हल भएन, अब टुँडिखेल र रङ्गशालामा पनि त गर्ने कुरा भएन। त्यसैले हामीले सोच्यौँ कि अब कम्पनीको एनिभर्सरी देशैभरिबाट मानिसलाई काठमाडौँ बोलाएर होइन, बरु कम्पनीका आधिकारिक व्यक्तित्वहरू देशका मुख्य मुख्य सहरहरूमा आफै जाने र हरेक सहरहरूमा त्यहाँका युटर्न प्रेमी दाजुभाइ दिदीबहिनीहरू र त्योसँग सम्बन्धित रहेर अथवा युटर्नसँग सरोकार राख्ने समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई समेत बोलाएर ठाउँ ठाउँमा गएर एनिभर्सरी मनाऊ भन्ने क्रममा आज मात्रै हामी लगभग 15औं स्थानमा आजकै दिन हामीले जानकारी पाएका छौँ। पोखराको सभा हलमा मानिसहरू नअटेर भित्र जति छन् बाहिर करिब त्यति नै मानिसहरू बसिरहेका छन्। प्रभात फेरि आयोजना भएको छ, पोखरामा मात्रै करिब करिब 1000-1500 भन्दा बढी मानिसको उपस्थितिमा यही कार्यक्रम भइरहेको छ। त्यसको नेतृत्व कसैले गर्दै हुनुहुन्छ? दाङमा म्यानेजिङ डिरेक्टर हुनुहुन्छ यहाँ। त्यति मात्रै होइन, आजकै दिन बर्दिवासमा कार्यक्रम भइरहेको छ, हेटौँडामा कार्यक्रम भइरहेको छ, पूर्वको धरानमा कार्यक्रम भइरहेको छ। आजकै दिन हामी 6 ठाउँमा कार्यक्रम गर्दैछौँ अनि हामी मोटामोटी हिसाब गर्छौँ आजै मात्रै करिब 5000 भन्दा बढी समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले के हो त यो युटर्न भनेर बुझ्ने, जान्ने र साक्षात्कार गर्ने मौका पाउनु भएको छ। म यस शुभ अवसरमा कम्पनीको अझै उत्तरोत्तर प्रगति र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि स्वास्थ्य अझै मजबुत बनोस्, हाम्रो जीवनमा पनि आर्थिक समृद्धिका रेखाहरू हामीले कोर्न सकौँ र राज्यलाई पनि ट्याक्स तिरेर राज्यको ढुकुटीलाई पनि बलियो बनाउन सकौँ, यो शुभेच्छा राख्न चाहन्छु तपाईँहरूको सामु उभिएर। बिहानै मात्रै पत्रकारसँग यिनै विषयमा भलाकुसारी गर्ने क्रममा एकजना अर्को व्यक्तिले भन्नुभयो, सायद पत्रकारसँग कुराकानी गरिरहेको साइडमा बसेर सुनिराख्नु भएको रहेछ, सायद यतै कतै पो आउनु भएको छ कि उहाँ। मैले नाम सोधेको थिएँ, उहाँले विशाल समथिङ भन्दै हुनुहुन्थ्यो। विशालजीले मलाई सोध्नुभयो, सर यो युटर्नमा लाग्दा के फाइदा हुन्छ, युटर्नमा के का लागि लाग्ने? मैले भने असल र सफल मानिसको सङ्गत गर्नका लागि। सङ्गत कति महत्त्वपूर्ण हुँदो रहेछ हेर्नुहोस्। आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले भन्नुभएको थियो रे त्यो बेला, बरु जीवनमा एक्लै हिँड, जसरी त्यो जङ्गलमा एक्लै गैँडाले जिन्दगीभरि एक्लै हिँडेर आफ्नो जीवन गुजार्छ, बरु जिन्दगीमा त्यो एक्लै गैँडा जस्तै एक्लै जिन्दगी कटाऊ, तर गलत व्यक्तिको सङ्गत नगर भन्नुभएको थियो रे। हुन पनि हो, हामी असल व्यक्तिको सङ्गत गर्छौँ, हामी पनि असल बन्छौँ। बुद्धिमान व्यक्तिको सङ्गत गर्छौँ, हामी पनि बुद्धिमान बन्छौँ। त्यति मात्रै होइन, विद्वान व्यक्तिको सङ्गत गर्छौँ, हामी पनि विद्वान बन्छौँ। परोपकारी व्यक्तिको सङ्गत गर्छौँ, हामी पनि परोपकारी बन्छौँ। अनि त्यसको ठाउँमा जडाको सङ्गत गर्यो भने हामी पनि डर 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 खाली आफै भर्नुहोला, अर्थात् हामी पनि जडाया नै बन्छौँ। मूर्ख मानिसहरूको सङ्गतले हामी पनि त्यस्तै बन्छौँ, स्वार्थी मानिसहरूको सङ्गतले हामी पनि त्यस्तै बन्छौँ। अनि अरूलाई तल पारेर आफू मात्रै अगाडि बढ्नुपर्छ भन्ने भावना बोकेका मानिसको सङ्गतमा पुग्यौँ भने हामी पनि ठ्याक्कै त्यस्तै बन्छौँ। त्यही भएर यो समाजमा जिन्दगीमा प्रगतिका रेखाहरू कसरी कोर्न सक्छौँ, आज म यही कुरा यहाँलाई बाँड्न गइरहेको छु। प्रिय महानुभावहरू, सङ्गतले कति फरक पार्दो रहेछ, आउनुहोस् म एउटा सुन्दर उदाहरण यहाँलाई बाँड्न चाहन्छु। एक दिन एकजना गुरुले आफ्ना शिष्यहरूलाई यस्तै गरी बताउँदै हुनुहुन्थ्यो, मानिसले जस्ताको सङ्गत गर्छ मानिस त्यस्तै बन्छ है भन्दै हुनुहुन्थ्यो। एउटा विद्यार्थीले भन्छ, गुरु आफू ठिक छ भने अरू बेठिक भएर के फरक पर्छ, आफू चाहिँ ठिक हुनु पर्यो, सङ्गतले के फरक पार्छ र? विद्यार्थीले यो कुरा मान्न तयार भएन। अब गुरुले उसलाई प्र्याक्टिकल गराउनलाई अलि पर कतै लिएर जानुभयो, जहाँ बगैँचामा धेरै फुलहरू फुलिरहेका थिए। त्यो फुलबारीमा हो, फुलबारीमा लिएर जानुभयो र गुरुले भन्नुहुन्छ विद्यार्थीलाई, बाबु जाऊ ऊ यो फुलबारीको छेउबाट एक मुठी माटो लिएर आऊ। विद्यार्थी गयो, फुलबारीको छेउबाट एक मुठी माटो लिएर आयो। गुरुले भन्नुहुन्छ, बाबु यो माटोको सुगन्ध जाँच गर त, सुगन्ध ल्याऊ त। विद्यार्थीले यसो बास्ना लिन्छ अनि भन्छ गुरुलाई, गुरु यो माटोमा त गुलाबको बास्ना आइरहेको छ। बाबु तिमी गुलाबको बोटको नजिकै छौ, त्यही भएर त्यस्तो घाम पऱ्यो होला तिमीलाई, जाऊ अलिक पर जाऊ अनि यो माटोको फेरि सुगन्ध ल्याऊ त। विद्यार्थी पर गयो, माटोलाई फेरि सुँघ्यो, भन्छ गुरु यो माटोमा त गुलाबकै बास्ना आइरहेको छ, कसरी सायद? अब गुरुले भन्नुहुन्छ, सङ्गत र त्यसको प्रभाव भनेको यही हो। यो माटोमा वर्षौँदेखि गुलाबको बोट उम्रिएको थियो, गुलाबका पातहरू पनि यही खसे, गुलाबका फुलका पत्रहरू पनि यही माटोमा खसेर विलिन भए। वर्षौँदेखि गुलाबको फेरमा रहँदा यो माटो पनि गुलाबमय भयो, गुलाबको सङ्गतले यो माटो पनि गुलाबमय भएको छ। सङ्गत र यसको प्रभाव भनेको यही हो बाबु। अब बल्ल विद्यार्थी मान्न तयार भयो। मानिसलाई कस्तो बन्ने भन्ने कुरा, तपाईँ कस्तो सराउन्डिङ, कस्तो सङ्गतमा पुग्नुहुन्छ हामी त्यस्तै बन्छौँ। त्यसैले युटर्नमा आउने भनेको सकारात्मक सोच बोकेका मानिससँग सङ्गत गर्न हो, जिन्दगीमा केही गरौँ भन्ने भावना बोकेका मानिससँग सङ्गत गर्न आउने हो र युटर्नसँग आउने भनेको जिन्दगीमा गरी खाने सोच र सिक्ने सोच बोकेका मानिसहरू, जसले यो समाजमा अरूको भलाइ गरेर अरूको हित चिताउने मानिसहरूसँग सङ्गत गर्न आउने प्लेटफर्म युटर्न इन्टरनेसनल। त्यसैले आजबाट यति पवित्र प्लेटफर्ममा, यति पवित्र क्षेत्रमा यहाँहरू पनि आफ्नो ठाउँबाट आफ्नो कर्मले जे सकिन्छ, अरू केही सकिएन भने पनि कम्तीमा युटर्नले उत्पादन गरेका प्रडक्टहरू स्वदेशी छन्, कम्तीमा पनि ती स्वदेशी वस्तुहरू उपभोग गर्नुहोस्। युटर्नमा मानिसहरू तीनवटा कारणले जोडिँदा रहेछ, एउटा हो भाव, अर्को हो अभाव र अर्को हो प्रभाव। यो बारेमा बताउनु अगाडि युटर्नको प्लेटफर्मले कसरी मानिसको जिन्दगीलाई अद्भुत बनाइदिन्छ त्यो कुरा म राख्न चाहन्छु। युटर्नको व्यापार, युटर्नबाट कसरी एउटा सामान्य मानिस पनि असामान्य बन्छ, यानि कि साधारण मानिस पनि असाधारण बन्छ। यो व्यापार विश्वासबाट सुरु हुन्छ, सम्बन्धबाट विस्तार हुन्छ अनि सामूहिक कार्यबाट त चमत्कारै हुन्छ। कसरी? Let me explain, मलाई बताउन दिनुहोस्। हो, यो व्यापारले साधारण मानिसलाई असाधारण बनाइदिन्छ। अवसर खोज्ने मानिस अवसर बाँड्न थाल्छ, जागिर खोज्ने मानिस अरूलाई जागिर दिने हैसियतमा पुग्छ। म महेन्द्र बेलबासे सर यहीँ देखिरहेको छु, रोहिणी प्रसाद रिजालज्यू आउँदै हुनुहुन्छ, थुप्रै यस्ता व्यक्तित्वहरू, कमल पन्थी सर यहीँ हुनुहुन्छ, थुप्रै यस्ता व्यक्तित्वहरूलाई, तेज चौधरी सर कतै हुनुहुन्छ, यस म तेज चौधरी सर पछाडि हुनुहुन्छ। यी व्यक्तित्वहरू कुनै बेला यही ठाउँमा बसेर घर परिवार, श्रीमती, छोराछोरी, बुवा आमासँग बसेर केही महिनाको 20-50 हजार रुपियाँ कमाउन पाए त जिन्दगी अद्भुत हुन्थ्यो, यस्तो अवसर कहाँ पाइएला भन्ने खोज्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो कुनै बेला। कसैले युटर्नको बारेमा यसै गरी बताउँदा कतिले पत्याएनन्, तर यी पात्रहरूले पत्याए त्यो बेला र युटर्नसँग सहकार्य गरे। आज 3 देखि 4 वर्षको अवधिमा हो, हिजो आफै जागिर खोज्ने व्यक्ति आज आफ्नै पौरखले राज्यलाई ट्याक्स तिरेर, त्यो पनि मैले अघि भने, रक्सी बेचेर कमाएको होइन, चुरोट बेचेर कमाएको होइन, अर्कालाई हानि गरेर कमाएको होइन, अरूलाई रोयल जेली, पर्पोलिस, अरूलाई निरोग।